आशिका तामाङको यो चेक बाउन्स प्रकरणले एकदमै नयाँ मोड लिएको अवस्था छ।
हजुर।
चेक बाउन्स पछाडि उहाँको हिजोको सम्बन्धको विषयमा छताछुल्ल बाहिर आइरहेको छ यति बेला।
हजुर।
र कुष्मा बुढाथोकी जसलाई उहाँले आरोप लगाउनु भयो, हिजोको दिनमा उहाँको श्रीमानसँग सम्बन्ध थियो, त्यस कारणले गर्दा 1 करोड 35 लाख यानि कि 101,28,000 युरो चाहिँ हिजो पढ्नको लागि भनेर श्रीमानले दिएको भन्ने आरोप चाहिँ यता आशिका तामाङको छ।
हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर।
आशिकाजीले चेक पनि लिनुभयो, अहिले बाउन्समा पनि हाल्नुभयो होइन?
हजुर, हजुर।
तर कुष्मा चाहिँ अब यति बेला वैवाहिक सम्बन्धमा गाँसिएर उहाँ अमेरिकामा हुनुहुन्छ।
हजुर, हजुर।
उहाँको भिडियो जारी भयो, उहाँ रुवाबासी गरेको केही समय अगाडि तपाईँले पनि देखिहाल्नुभयो होइन?
हजुर, हेरेँ मैले।
हिजोको दिनमा कलाकार लाइनमा पनि लाग्नु भएको थियो उहाँ।
हजुर, हजुर।
यसरी पद र पावरको आधारमा रास्वपाको माननीय हो भन्दैमा धाक धम्की दिएर चाहिँ कसैको हुर्मत लिन मिल्छ त काका?
हजुर। मिल्दैन, त्यो त एकदम सरासर गलत छ। आशिका बहिनीले जे गरेका छिन् गलत गरिरहेका छिन्। किन भन्नु होला भने आशिकालाई त्यो व्यक्तिसँग, उनको अहिले हालको श्रीमानसँग सम्बन्ध जोडाइदिने नै कुष्मा बुढाथोकी हुन्, होइन?
हजुर, हजुर। कुष्मा बुढाथोकी हो।
आशिका बहिनीले उनको सम्बन्ध जोडिसकेपछि, उनीहरू श्रीमान श्रीमती भइसकेपछि लेनदेन भएको भए यिनले क्लेम गर्न मिल्थ्यो, होइन?
हजुर, हजुर। मिल्थ्यो, हो, हो।
उनको त श्रीमान श्रीमतीको सम्बन्ध जोडाइदिने भनेकै कुष्मा बुढाथोकी हो।
कुष्माले हो, हो, हो।
त्यो कारणबाट यिनको सम्बन्ध बढ्यो, के अरे चाहिँ ऊ भयो। उनको अहिलेको श्रीमान पहिलेको चाहिँ के अरे अब को भन्नु, अब साथीभाइ, होइन?
साथीभाइ हो,
अब मैले कसैलाई के अरे ल तिमी तपाईँ नै पत्रकार हुनुहुन्छ होइन, तपाईँकै छोराछोरीले पढुन्, तपाईँले नै यो विषयमा पिएचडी गर्नु भनेर मैले के अरे कसैलाई दान दिएँ भने दान दिएको कुरा फर्किन्छ?
एकदम हो, हो। फर्किन्न नि काका, हो।
अनि त्यसको चाहिँ के अरे चेक लिने, चेक लिएर बाउन्समा हाल्ने, त्यो के बुढाथोकीले?
हजुर, हजुर, हो। कुष्मा बुढाथोकी, कुष्मा बुढाथोकी।
कुष्मा बुढाथोकीलाई यो अहिले तनावमा पारेर मैले पनि हेरेँ उहाँको भिडियो, ऊ रोइराखेकी छिन् होइन, कराइराखेकी छिन्।
हजुर, हो।
अनिखेर चाहिँ कसैलाई तनावमा ल्याएर भोलि यो यही घटनाले, यही चेकको कारणले, यही पैसाको कारणले कुष्मा बुढाथोकीले सुसाइड गरेन् भने, मरिन् भने होइन, आत्मदाह गरेन् भने यो आक्षेप चाहिँ कसलाई लाग्छ?
एकदम, हजुर। आशिका तामाङलाई स्वाभाविक रूपमा।
आशिका तामाङ सभासद जस्तो भइसकेको उहाँको सरकार छ, सरकारमा बसेर देशको खबरदारी गर्नुपर्ने ठाउँमा, कानुन बनाउनु पर्ने ठाउँमा अब उनको चाहिँ के अरे अब श्रीमान, त्यो पनि हालको श्रीमान, त्यो बेलाको श्रीमान होइन, त्यो बेलाको श्रीमान उनको भइदिया भए मेरो पहिल्यै
हजुर, हो। कानुन बनाउनु पर्ने ठाउँमा, होइन, हो, हो। एकदम यसरी ठगी गर्यो फलानाले भन्न पाइयो।
ठगी गर्यो भन्न मिल्थ्यो।
हो, हो।
उनको त भविष्य नै त्यो कुष्मा बुढाथोकीले बनाइदिएकी छिन्,
अनि कुष्माले थोमससँग बिहे गरेको भए आशिकाले त बिहे गर्नै पाउँदैन थियो, अहिले श्रीमान भन्न कहाँ पाउँथ्यो र?
पाउँदैन थियो, होइन? श्रीमान भन्न कहाँ पाउँथ्यो? यो आशिका आशिका हुन कहाँ पाउँथ्यो होइन?
त्यही त।
त्यही थोमसको कारणले गर्दाखेरि अहिले आशिका बहिनी विदेशबाट आइन्, अलिअलि पैसा बाँडिन्, होइन?
एकदम हो। चर्चित बन्नुभयो, उहाँ पनि फिल्म खेल्न आउनु भएको थियो होइन?
चर्चित बनिन्, फिल्म खेल्न आएकी छिन्। अनि त्यसपछि दिशा पिसाबको विषयमा घोर भर्सना गरिन्, जे गरिन्, अभियन्ता बनिन्, राम्रै गरिन्।
अभियन्ता बन्नुभयो।
त्यो कारणले गर्दाखेरि उहाँ अहिले सभासदमा पुगिन् होइन? सभासदमा पुगेर देशको विषयमा कानुन बनाउने, के अरे चाहिँ देशलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने उसमा लाग्नुको सट्टा उनी आफ्नै घर व्यवहारिक उसमा महाजालमा फसेर अब यत्रो चर्चाको विषय के अरे चाहिँ बनेको छ।
हजुर, हो।
उनी उता रोइरहेको छिन् सुषमा बुढाथोकी।
हजुर, हो।
भोलि उनले, मैले उनको भिडियो हेर्दाखेरि त उनले सुसाइड गर्न, आत्मदाह गर्न केही बेर लाग्दैन।
एकदम हो, हो।
अब सरकारै उनको छ आशिकाको,
एकदम।
हेरी ऊ छ, त उनलाई त बिचरा त हतोत्साह भएर एकदम ऊ भइसकेकी छिन् मैले त भिडियो हेर्दाखेरि।
हजुर, हो।
त्यस कारण यस्तो तनाव कसैलाई पनि दिनु हुँदैन एउटा देशको संसद जस्तो मान्छेले, होइन?
रुवाबासी गरिराख्नु भएको छ होइन? हजुर, हो।
अब यो उनको भविष्य बनाइदिएकै सुषमा बुढाथोकीबाट उनको भविष्य बनाए जस्तो लाग्छ, अनि त्यो गुण चाहिँ बिर्सिनुहुन्न, गुण चाहिँ बिर्सिदिने होइन, बैगुन मात्रै के अरे चाहिँ लगेर इस्यु गर्ने यो त एकदम राम्रो मलाई लागेन।
हजुर, हो। बनेको देखिन्छ होइन? एकदम। होइन, खासमा चाहिँ तपाईँको अब मैले त बिर्सेको हो यो घटनाको विषयमा, पैसा नलिने पक्षमा गएको थिएँ, तर जीवन बुढाथोकी भन्ने मान्छेलाई पनि 7-8 वर्षसम्म कुष्मा लिभिङमा बसेर ठगेर गएको कारणले गर्दा मैले पनि खोजेको हो भन्ने हिसाबले फेरि उहाँले भन्नुभएको छ है।
हो, लिभिङ टुगेदर बसेर कोही नै एउटै परिवार भएर विदेशमा गएपछि त्यो विदेशमा जाँदाखेरि पीडा कति हुन्छ, एउटा नेपाली भेट्यो भने आफ्नै बाबुआमा दाजुभाइ भेटे जस्तो हुन्छ।
लेटेस्ट। हुन्छ हुन्छ,
अनि कतिपय केटाकेटीहरू पैसा नहुने केटा केटीले लगाएका छन्, पैसा नहुने केटी केटाले लगाएका छन्।
हजुर
उनीहरू लिभिङ टुगेदर गर्छन्, आफ्नो पेसा गर्छन्, आफ्नो व्यवसाय गर्छन्।
हो नि,
अनि मन मिल्यो भने उनीहरू सम्बन्ध जोड्छन्, आफ्नो श्रीमान श्रीमती बन्छन्। बन्दैन भने भएन, मिलेन भनेदेखि उनीहरू आफ्नो लाइनमा तर्फ लाग्छन्।
त्यही त
यो घटना त हाम्रो घर घरमा छ, परिवारमा छ।
लाग्छन्, हो
मेरा पनि छोराछोरी युके, अस्ट्रेलिया, अमेरिका छन् होइन, त्यसै गरी गएका हुन्, त्यसै गरी बसेका हुन् होइन।
छन्, हो नि, नानी हो,
लिभिङ टुगेदर सबैको हुन्छ, अप्ठ्यारो परे बेला, दुःख परे बेलामा होइन।
हजुर हो। त्यो भने त गाह्रो साह्रो पर्ने बेला दुइटैले खर्च बाँड्ने हिसाबले बस्ने न हो, सजिलोको लागि होइन।
हो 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 उनीहरूको मन मिल्यो भनेदेखि अब भोलि बिहे पनि गर्छन्।
बिहे पनि हुनसक्छ।
मन मिलेन उनीहरूले पनि अब त्यो यो पनि मलाई राम्रो लाग्यो, पक्ष लाग्यो क्या।
हजुर हो,
6 महिना बस्छन्, 1 वर्ष, 2 वर्ष, 3 वर्षमध्ये बसेर एकले अर्कालाई बुझेर त्यो गरेको वैवाहिक सम्बन्ध एकदम टिक्छ होइन।
एकले अर्कालाई बुझ्न पायो होइन। हजुर हजुर हो,
अब हाम्रो चाहिँ परम्परा के थियो भनेदेखि बाउले के अरे आमाले, हजुरबाउले के अरे मामाले यो केटो हेरेपछि त्यो केटोसँग बिहे गर्नै पर्छ, खानदानिया हो, यो हो, यसो हो,
बास चट्ट खोजेर है तयारी गरेर ल्याउने।
हाम्रो नाता यस्तो हो।
काकाको पनि के माघी बिहे नै हो कि?
मेरो पनि माघी बिहे हो। मैले पनि डाँडा गाउँ टेकबहादुर जिम्मल मेरो ससुराज्यू होइन, उहाँको म केटी हेर्न जाँदाखेरि बाटामा मेरा साथी दुईजना भेट भए।
माघी। ए हजुर हजुर हजुर,
उनीहरूले भने ए कहाँ हिँड्यो भन्दाखेरि म त जिम्मल बुढाको छोरीको हेर्न हिँडेको, बिहे गर्ने कुरो चलाएको छ भन्दाखेरि, ल ठुलो भाँडा पकाएर खाएकी हो नि, नछोड्ने काली भनेर हाम्रा बाबाले भनेका छन्, स्वास्नी ल्याउन गाह्रो भएको, बारी रोप्नु ढाड भएको, ढाड भएको बारी भयो भने साबुनले पत्याउँदैनन्, गाह्रो भएको नराम्रो भयो भने कसैले नजर लाउँदैनन्, कसैले आहा यो त कति चुवा केटी रहेछ भनेर म कसैले भन्यो भने एक सत्य जान्छ भनेको थिएँ।
ए हजुर हजुर, ए दुनियाँले आँखा जोड्छ होइन, त्यही त हो।
त्यही मेरो साथीहरूले भनेको कारणले गर्दाखेरि मेरो
अनि सुन्दरी युवती बिहे गर्दा कति दुःख हुन्छ होइन,
अब गुलाबमा कस्तो गुलाब देख्दा हाम्रो राम्रो देख्छौँ, समाउनुलाई काँडाले घोच्छ नि त।
एकदम
हो, सुन्दरतामा पनि भित्र केही न केही अवगुण लुक्या हुन्छ है।
काँडा हुन्छ। अब अभिषेक बच्चनलाई कति पीडा होला, यता तपाईँको चाहिँ भनौँ न के अरे ऋषि धमला हेर्नुहोस् है, एलिजा गौतमजीको त उहाँको तपाईँको मेकअप यताउता धान्नै गाह्रो हुन्छ भन्ने सुनेको थिएँ।
हजुर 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 हो,
ल हेर्नुहोस् त।
त्यही कारणले गर्दाखेरि मलाई त साथीहरूले एकजना बिते, एकजना छन् होइन, रामरी थापा एकजना विश्वविद्यालय भन्ने थिए, उनीहरूले मलाई त्यो भनेको थिए, मैले बिहे गरेँ होइन, उनीहरूले भनेको कुरो मैले बिर्सिनँ।
ए अँ अहिलेसम्म मानिराख्नु भएको छ तपाईँ।
साथी भनेको साथी भनेको साथी हो भनेर मैले त्यही श्रीमती काली भाइले दिलवाली थिएँ, बुझेकी थिएँ।
हजुर हो,
यो मलाई फिल्म लाइनमा खेल्न मलाई कहिल्यै काम धन्दा गर्नु परेन, सबै व्यवहार उसैले गरी तारी होइन।
एकदम हो,
अहिले पनि छोरो युके गयो उसैले पठाई, छोरी अस्ट्रेलिया गयो उसैले पठाई होइन, सारा व्यवहार उसले गरिदिएको छ। मलाई अब केटाकेटीदेखि नानीदेखि लाग्यो बानी, आयो मेरो बुढो यस्तो छ, रमाइलो गरेर हिँड्न खोज्छ भनेर भन्थे।
हजुर हजुर,
अनि मलाई जा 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 गएपछि जा बेलुका कोठामा र किरामा आउनु भन्छन्।
घरमा चाहिँ आउनुपर्छ।
अनि गाउँलेहरूले पनि भन्छन्, आएर कुरा लाउँछन्, तपाईँले यो बुढालाई किन यस्तो छाडा छोडे साह्रो जस्तो आफ्ना नाति जस्ता केटीहरू कहाँ कहाँ राखेर टिकटक बनाउँछ, फिल्म खेल्छ, तपाईँलाई त जलन हुँदैन भन्दाखेरि के जलन हुँदैन, उसको भाग्यमा लेखाएको छ, सिरी लेखाएको छ, ऊ त्यही भइरहेको छ, तिमीहरू गयो भने कुट्छन्, चप्पलले कुट्छन्, यस्तो कुरा लिएर न भनिदिन्छ।
साँडे जस्तो।
अनि छक्क परेर जान्छ, ओहो कति सपोर्ट रहेछ श्रीमतीको होइन, कति भाग्यमानी रहेछ भनेर मलाई यो ठाउँमा पुऱ्याउनु मेरो परिवारको then हो।
कति सफा मन हो नि। हजुर हो, एकदम सही कुरा हो। हरेक अब पुरुष मान्छे सफलता हुनलाई पछाडि नारीको पनि हात हुन्छ नि त काका, स्वाभाविक रूपमा तपाईँको जीवनमा पनि एकदम एकदम हो,
हजुर हो हो हो। अनि तपाईँ ऋषि धमला पनि जानुभएको थियो होइन, अब ऋषि धमलाले सुन्दरी चाहिँ बिहे गरे त नि होइन, अब त उहाँले धेरै महँगो परेको छ।
महँगो परेको छ उहाँलाई
त्यस कारणले म पनि भन्छु हाम्रा साथीभाइ, भावी पुस्ता, छोराछोरी, नाति नातिलाई त्यो गुलाब एकदम राम्रो हुन्छ, हेरिरहँ जस्तो लाग्छ, टप्प समातो जस्तो लाग्छ होइन।
एकदम।
त्यो गुलाबलाई भित्र काँडा पनि हुन्छ होइन, कोमलको फुल के अरे कति राम्रो हुन्छ, तर त्यो हिलोमा हुन्छ होइन।
हुन्छ हुन्छ, हिलोमा हुन्छ,
त्यस कारणले गर्दा सुन्दरीपट्टि नलाग, सुन्दरीपट्टि नलाग, सुन्दरीमा त भित्र एकदम कतिको बिख हुन्छ, त्यो भन्ने साध्य छैन जस्तो
चिन्नुपर्छ हो। हजुर हो, होइन असली गुणी छ भने सुन्दरी पनि राम्रै हो।
होइन। अब ऋषि धमलालाई भनिगर्नु जान्नुपर्ने, ऋषि धमला चाहिँ त्यत्रो पत्रकार होइन, देशको संसारले चिनेको, उहाँ चुनाव पनि लड्नुभएको छ होइन,
हजुर हो, ड्याङ्गै लड्नुभयो
लड्नुभयो उहाँ आफू लडे पनि उहाँको खुट्टा चाहिँ बाथुरै थियो है, तैपनि हिम्मत हार्नु भएको छैन।
एकदम। हजुर
फेरि पनि लड्नुहोस्, जनताको सेवा गर्नु, जनता मन जित्नुहोस् भन्थ्यो ऋषि धमलाज्यूलाई।
हो नि, हो एकदम।
अब अर्को प्रसङ्ग पढिजाउँ हामी।
अब तपाईँको अलिकति प्रसङ्गको विषयमा कुराकानी गर्दाखेरि अहिले ज्ञानेन्द्र शाहीको विवाद एकदम चुल्लीको अवस्था छ होइन।
ज्ञानेन्द्र शाहीको विवाद त मैले हिजो बेलुका युट्युबमा हेर्दा हेर्दै हेर्दा हेर्दै उनले चाहिँ कुन देशमा
जापानमा जानुभएको थियो,
जापानमा जानुभएको थियो होइन, उहाँले चाहिँ राहत कुन देशका दुबईका मान्छेले काम गरेर खाएन भन्नुभएको थियो होइन।
दुबईको। हजुर हजुर,
दुबईबाट एउटा केटीलाई उद्धार गरेर यहाँ उहाँले मगाउनु भएको छ होइन। के विषयमा मैले प्रसङ्गले राम्रोसँग पुरा हेर्न सकिनँ, भ्याइनँ होइन।
ए हजुर हजुर, आहा,
म पनि मोबाइल चलाउनु त्यो दक्ष छैन होइन, नाति नातिलाई छैन सिकाइदिएर भनेर होइन।
एकदम, हजुर हजुर,
मैले हिजो चाहिँ हेरेको प्रमाण नसहित बोल्नुपर्छ बोल्दाखेरि प्रमाण नभई बोल्नु पर्ने हुँदैन।
सही कुरा हो,
यो खोजी गऱ्यो भने युट्युबमा भेटिन्छ।
भेटिन्छ।
ज्ञानेन्द्र शाहीले त्यो चाहिँ के अरे कुन देश रे दुबईबाट चाहिँ जो महिलालाई उनले उद्धार गरेर ल्याएका थिए, उनले चाहिँ तैँले मैले तँलाई यत्रो तेरो जिन्दगीमा यत्रो उद्धार गरेँ, मैले चाहिँ केही केही गर्न पाउनुपर्छ भनेर चुम्बा चाटी गरेको जस्तो झलक्क मैले देखेँ होइन।
दुबईबाट उद्धार गरेर लिएर ए हजुर हजुर, हो,
अनि त्यसलाई चाहिँ के अरे ऊ गरौँ, अब स्क्रिनसट गरौँ अथवा त्यसलाई चाहिँ मेरो प्रोफाइल ल्याऊ भन्दाखेरि कता हरायो कता हरायो होइन।
हराइहाल्यो,
उहाँले प्रमाण खोज्नु आँट्नुभयो भने त्यो युट्युबको कुरा हो होइन, मेरो आँखाले देखेको हो, म पनि बौलाएको छुइनँ होइन।
एकदम एकदम, हजुर हो,
ज्ञानेन्द्र शाही जापानमा गएर बौलाएको छ है।
एकदम।
अनि म त यहाँबाट भूगोल भर्सना गर्छु, उहाँ पनि आफै
होइन, उहाँले त म रक्सी नै नखाने मान्छे, मलाई रक्सी खाए भने के नाना थरी भने भनेर अहिले फेरि भनिराख्नु भएको छ।
होइन त उहाँको बोलीले नै सुनाइहाल्छ नि के खाएर बोल्या हो भन्ने कुरो हो होइन। रक्सी खाने भने अब उहाँले अमृतै अमृत खानु थियो होला होइन।
हजुर हो,
हामीले त त्यो एउटा पिप्सो भनेर यसले राम्रो बोल्छ भनेर हामीले साथ सपोर्ट दिएको होइन।
एकदम।
उहाँको अहिले कर्तको हेर्दाखेरि त ज्ञानेन्द्र
होइन, खाना त जेसुकै खानुहोस्, तर बोलीचाली त होइन सांसद जस्तो हुनु पर्यो नि अब त।
बोलेको सबै भाषा बोल्नु पर्यो, समाज जस्तो भएको मान्छे,
अनि जुम्ला जस्तो ठाउँबाट जिताएर पठाएको छ, त्यहाँको लागि विकास गर्नु
जनताले जिताएर पठाएको मान्छे, हामीले पनि साथ सपोर्ट दिएको छौँ। यो केटोले बोल्छ केही गर्छ भने यो पनि देशको प्रधानमन्त्री राष्ट्रपति हुने मान्छे आफै के अरे के भन्छ नि आफै आफै सिद्धि के।
हो नि। हजुर हो,
अनि त्यस कारणले उहाँको विषयमा मलाई एकदम खेद प्रकट छ। अनि त्यसपछि हाम्रो यो के अरे के अरे के अरे कुवा खन्ने के अरे के अरे के अरे सभासद छन् नि हाम्रो के अरे उहाँ जनकपुरमा लखेटेका हर्क साम्पाङ र यो उसलाई ज्ञानेन्द्र शाहीलाई किन यो चाहिँ के अरे के दशा लाग्यो, के बुद्धि लाग्यो, कुमति किन लागेको हो?
ए हजुर हजुर, अल्पसँग हो, हजुर हजुर,
उहाँहरू यो सचेत लिनुपर्छ, उहाँहरूले चाहिँ यो बोली फिर्ता लिनुपर्छ।
एकदम,
उहाँहरूले बोलेको कारणले कसैलाई नराम्रो भएको छ भने त्यसो खुट्टा टोकेर माफी पनि माग्नुपर्छ र अब तपाईँ दुवैजना सुध्रिनुपर्छ।
हजुर
हामी जनताले विश्वास गरेर यत्रो बहुमत दिएर भोट दिएर पठाएका मान्छेले खबरदारी गर्ने विपक्षमा बसेर यस्तो अपशब्द।
एकदम, बास हो नि। होइन, काकासँग मैले एउटा प्रसङ्ग जोडिहालेँ।
हजुर,
अब माओवादीका, नेकपा माओवादीका प्रचण्डले त अब 5-7 लाख मान्छे उतार्नुपर्छ, राजसभाले जनतालाई अफिम खुवाएर सत्ता कब्जा गरे हिजो, अब हामी जनतालाई अफिम खुवाएर सत्तै कब्जा गर्नुपर्छ, 5-7 लाख मान्छे ओह्राल्छु, आन्दोलन गर्छु भनेर हिजोदेखि डुक्रिन थाल्नु भएको छ नि,
उहाँ डुक्रिनु भनेको उहाँ एक्लै डुक्रिनु भएको छ। कहाँबाट गएर चाहिँ नि धनको उसले प्रलोभनमा मगर जाति त्यो पहाडतिर दुर्गम ठाउँमा गएर पैसाको प्रलोभनमा फसाएर उहाँ कहाँबाट रुकुमबाट जित्नुभयो होइन।
रुकुमबाट जित्नु भएको थियो।
उहाँले जित्ने
सदनमा नआउने उहाँ पनि हो है, अहिलेसम्म जम्मा 4 चोटि कि 5 चोटि मात्रै जानु,
सदनमा आउने मुख दिएको पनि ठाउँ हो पो आउनु उहाँ।
तर जिताएर पठाएको त हो नि।
जनताले जिताएर पठाएको त दुरुपयोग भएन।
अनि
अस्ति उनीहरूले रविहरूले बोलाएका थिए, बालेनहरूले बोलाएका थिए, उसमा त उहाँ महाधिवेशनमा उहाँ पनि जानु भएन।
हो जानु भएन।
उहाँ त मान्छे चारजना मान्छेबाट
बालेन त बरु 5 चोटि जानुभयो, उहाँ त अहिलेसम्म तपाईँको 3 चोटि भन्दा सदनमै जानुभएको छ।
जानुभएको छैन। उहाँलाई मुख देखाउनै भएको छैन। उहाँले यो मान्छे बटुल्छु, जम्मा गर्छु, म जङ्गल पस्छु भनेपछि जङ्गल पसेर के चाहिँ अब त्यहाँ कन्तमूल खाने भन्दा अरू कोही उपाय छैन। जनताले चिनिसकेका छन्।
ओह्रारतिर गएर तपस्यै गरे हुन्छ उसो भए।
तपस्या गरे हुन्छ। पहिलेको जस्तो साँडे साँडे गाई भैँसी के अरे बाख्रा के अरे त्यो लुटेर जनतासँग लुटेर ल्याउँला, चन्दा मागौँला, खाउँला भन्ने चाहिँ उहाँ अपेक्षा नराखे हुन्छ। जनताले सबै चिनिसकेका छन्। अब उहाँ त अब जङ्गल पस्ने होइन, उहाँ देव मन्दिरतिर कतैतिर गएर यो प्रायश्चित उहाँले भोगिसक्नु भएको छ। हेर्नु त, मैले अस्ति पनि बोलेको थिएँ उहाँको विषयमा मैले हेरेको थिएँ।
एकदम। हजुर हजुर,
आफ्नो श्रीमती मार्नुभयो, आफ्नो छोरो मार्नुभयो, उहाँ बुहारीसँग लागेका छन् भनेर मैले पनि यही युट्युबमा हेरेको हो होइन। हेरेर मैले नहेरिकन त म पनि बोल्दिनँ होइन।
ए हजुर हजुर, बोल्ने कुरा हुँदैन हो,
अनि के यस्तो यस्तो के अरे उहाँलाई कलङ्क लागि, कुकर्म कलङ्क लागिसकेको छ भने उहाँ अब त तपस्या गरेर होइन बरु एउटा ऋषि प्रायश्चित गरेर एउटा ऋषि मुनि भएर निक्लिनुभयो भने त होइन, के अरे चाहिँ को कुन डाका पनि एउटा के ऋषि भएको छैन, वाल्मीकि भइरहेको छ।
कुकर्महरू गर्ने हो, प्रायश्चित गर्नु बेला हो नि त अहिले। रत्नाकर डाकु पनि वाल्मीकि बन्या हो होइन? हजुर
त्यस्तै अब चाहिँ के अरे प्रचण्डजीले त्यो वाल्मीकिले तपस्या गराएर आफूले गरेका पाप यत्रो 17,000 जना मारेर 17,000 मारेको मलाई आक्षेप लागेको छ।
एकदम। 5000को त जिम्मा मै लिन्छु भन।
5,000लाई म ग्यारेन्टी दिन्छु, जिम्मा लिन्छु भनेर त्यो चाहिँ कार्यक्रममा हामी पनि गएको छौँ, हामी पनि देखाएको छौँ। खै त 5,000को जिम्मा यी गठबन्धन सरकारले के अरे चाहिँ के कारवाही गरेछ, उहाँले जिम्मा लिएको छ। यो अहिलेको सरकार पनि किन चुप लाएर बसिरहेको छ?
त्यही त, बसिरहेको छ हो,
5,000 त मैले मारेकै हो, त्यसको जिम्मा म लिन्छु भनेर उनले प्रचण्ड बोलेका छन्।
बोलेकै हो नि त। हो हो,
अब यो अहिलेको सरकारको पनि प्रचण्डसँग के साँठगाँठ छ कि क्या हो?
साँठगाँठ छ कि क्या हो होइन?
यो सुसङ्केत हुन लाग्यो हामीलाई।
हो।
प्रचण्डको
अनि काका फेरि 5-7 लाख मान्छे उतारेर फेरि आन्दोलन गरेर कतिजनालाई फेरि रक्तपात गर्ने विचार गरे हो होइन?
उनले यो पल्केका होइन, दुध चोरेर खाने बिरालो जस्तो पल्केका उनले अब त्यो सपना नदेखे हुन्छ होइन।
ए एकदम
अब कतिका छोराछोरीलाई लगेर अपाङ्ग बनाए, अपाङ्ग भत्ता यिनीहरूले खाए, चेक के गरे के गरे के गरे, यिनका पछाडि
हो नि, हो। लडाकुको नाममा त्यत्रो तपाईँको चाहिँ विवाद छँदैछ होइन, पैसा
यिनीहरू घोडामा चढेर दौडिन्थे, ती बिचरा लडाकुहरू चाहिँ घोडासँग दौडिन्थे, यिनीहरूको सेक्युरिटी दिन्थे, ती मान्छेहरू खोइ अहिलेसम्म कहाँ उद्धार भयो, अपाङ्ग भएर बसिरहेका छन्।
एकदम हो,
कतिका स्वान रानी बनाएका छन्, कतिका चाहिँ के अरे छोराहरू रोइरहेका छन्।
छोराछोरी होइन, हो हो
भन्दाखेरि अब प्रचण्डले यो कुरो नसोचेको हुन्छ, सपनामा मात्रै देख्ने कुरा हो, विपना गर्नु सम्भव छैन।
एकदम। तपाईँले भने जस्तै पछिल्लो समय अलिकति चाहिँ नेपाल अहिलेको सरकार जुन छ अलिक काँचोपन बढी देखियो, परिपक्वता देखिएन।
हजुर हजुर
महानायक राजेश हमालले पनि अब हिजो भर्खर पनि एउटा अभिव्यक्ति, गम्भीर अभिव्यक्ति दिनुभयो होइन।
हजुर
सरकार हिट एन्ड मिस केसमा गइरहेको छ भनेको मतलब तपाईँको कुनै पनि चाहिँ घटनामा तुरुन्तै एक्सन लिइहाल्ने तर तपाईँ त्यसको निचोडमा नपुग्ने भन्ने खालको चाहिँ दूरदर्शिता भएन भन्ने कुरा हो क्या।
बस। अनि यो कुरो मैले पनि भनिरहेको छु नि होइन। प्रतिपक्षले केटाकेटी आए, गुलेली खेलाए, बच्चा सत्यनाश भने सबैतिर एकैचोटि हात नहाल्नुहोस्, एउटा काम हात हालेर काम ठोस गर्नुहोस्। तपाईँहरू हात हाल्नुहुन्छ, उहाँहरू कारवाही गर्नुहुन्छ, अदालतले छुट दिन्छ होइन।
अनि त्यही त हो,
अदालतले टेरिरहेको छैन, पहिलेकै पुरानो दलका अदालतमा छन्, अख्तियारमा पनि छन्, सेनामा पनि छन् होइन।
हजुर हो,
अब यो सरकारलाई नै अदालतले मानिरहेको छैन, सरकार गल्ती गरेको पुष्ट्याइदिइसक्यो अदालतले, यिनीहरूले छोड्ने अदालतले छोड्ने यो राम्रो भएन, अलिकति फितुलोपना हो एकदम।
हो नि
हाम्रो चाहिँ राजेश हमालजीले जे बोल्नुहुन्छ, राजेश हमालको बोली बन्दुकको गोली फिर्ता आउँदैन, उहाँ गहकिलो बोल्नुहुन्छ सधैँभरि, हामी जस्तो बोल्नुहुन्न।
एकदम हजुर
उहाँले बोलेको एकदम कलाकार भएको नाताले मैले उहाँलाई साथ सपोर्ट दिन्छु। अहिलेसम्म देशमा सबैले साथ सपोर्ट दिएका छन्। उनी चाहिँ के अरे फिल्मको पनि नायक नायक पछि महानायक भइसकेका मान्छे होइन, उहाँलाई मुरी मुरी धन्यवाद।
नायक हो होइन, फिल्म लाइनमा त महानायकै भन्ने चिनिन्छ।
त्यो ठाउँमा बसेर हामीले चाहिँ हामी पनि यो कलाकार भनेको यो देशको एउटा अङ्ग हौँ, हामीले खबरदारी गर्नुपर्छ। यो सरकारले गल्ती गरेको ठाउँमा गल्ती छ यो भनेर होइन, कुनै व्यक्तिले पनि कसैले पनि गल्ती गरेको ठाउँमा हामीले खबरदारी गर्नुपर्छ। महानायक राजेश हमालजीले गर्नुभयो, उहाँको लागि मुरी मुरी धन्यवाद।
हजुर
मेरो तर्फबाट यहीँबाट ताली दिन्छु उहाँलाई, गाली होइन ताली सबैले दिनुपर्छ देशमा रहेका जनताले
एकदम। अब मुनिपट्टि अब गुटुङटुङ तपाईँको यो राजसभा समर्थकहरूले त बेसमरी गाली गर्छन् उहाँलाई अब।
होइन। हामी कलाकारले कि गाली चाहियो कि ताली चाहियो? गाली दियो भने हामी सचेत हुन्छौँ, ताली दियो भने उहाँ राम्रो हुन्छ होइन।
एकदम
त्यही गाली र तालीमै हामी अगाडि बढ्ने हो होइन।
हजुर
उहाँले गाली दिए पनि हामी के अरे स्वीकार गर्छौँ, ताली दिए पनि ग्रहण गर्छौँ होइन।
एकदम। अब यो राजसभाको सांसद तपाईँको एकजना बब्लु गुप्ता भन्ने मधेसतिरका सांसद, उहाँ चाहिँ अब हिजो जेनजी मुभमेन्टमा मन्त्री पनि बन्नुभयो होइन, मन्त्री पनि हुनुभयो, केही समय विवादित भएको थियो।
हजुर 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 हजुर
अहिले त उहाँको तपाईँको चाहिँ बाइकमाथि बसेर जुन स्टन्ट तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा, मोबाइलले खिचेर भिडियो खिचेर तपाईँको चाहिँ बाइकमाथि बसेर असुरक्षित तरिकाले उहाँको भाइरल भएर अब हिजो कारबाहीमा पनि पर्नुभयो।
हजुर हजुर हजुर
हेर्नुहोस् न, अब हरकत गर्ने उहाँ, कारबाही चाहिँ त्यो बाइक चलाउने मान्छेलाई 500को चिट काटेको छ काका।
हजुर। ल, अब यो ठिकै नै।
ठिक हो यो?
अब हाम्रो त्यो मधेसकोतिरका केटाहरू पनि त्यसै उद्दङ्ग हुन्छन् होइन।
एकदम। मानवीय जस्तो भइसक्यो मान्छेले।
मानिलियो भएको मान्छेले त्यो उता ट्यापे बुझ्ने त्यो गाए गुलेका गजेरी भगेरी केही काम नलाग्ने यो चाहिँ के अरे बसेको छ, बसेर पछाडि अगाडि मोटरसाइकल चलाउन जान लागेको छ, आफूले चाहिँ के अरे मोबाइल लिएर खिचेर हिँड्नुहुन्छ।
त्यही त हो,
उहाँको इज्जत छैन, प्रतिष्ठा छैन होइन। उहाँले त संसदमा सभासद भवनमा बोल्नु पर्ने, यो देश र राष्ट्र विषय बोल्नु पर्ने हो, त्यही कारणले आलाका छ भने यही हो के।
त्यही त हो, केटाकेटीपन त देखाइहाल्छन् होइन, देखाएरै छन्
अलिकति स्वभाव चाहिँ देखाइहाल्छ अब।
एकदम हो। खैर अब राज्यको तपाईँको चाहिँ अब ऊ जुन छ होइन, जुन हिसाबले कारवाही त उहाँ त्यो जुन हिसाबले गतिविधि गर्नुभयो उहाँलाई पो कारवाही हुनुपर्ने हो त।
उहाँलाई कारवाही हुनुपर्छ। मोटरसाइकलले चाहिँ हात लगाउने हाल्नु त्यो पठाउने होला होइन, त्यो साथी नै हो, पठाउने हो।
बाइक चालकले 500 रुपियाँको झिटका ल्याएको। हजुर, होइन साथी रहेछ उहाँको युद्ध
पठाउने चाहिँ मैले पठाउ बुक गरेँ अहिले, म पछाडि बसेर खिचेर हेरेँ, अनि मलाई पनि दोष हुनुपर्छ। पठाउ बिचरा के दोष मोटरसाइकल पठाउ गर्ने मोटरसाइकल हाँक्नेले अथवा उहाँले चाहिँ कुनै साथीलाई लगाउनु, भाइहरू लगाउनु भयो, त्यो बिचरा त अन्यायमा पऱ्यो नि।
एकदम हो। हजुर हो,
अन्याय गर्न छुट है, लुट्न कान्छ लुट, नेपालमै छ छुट, के अरे चाहिँ भनेको छ नि त हाम्रो के पशुपति शर्माले हो, त्यस्तै के अरे
पशुपति शर्मा उहाँको त बिचरा गीत नै ब्यान्ड गरिदियो त,
ब्यान गऱ्यो, उहाँ ठुला कार्यमा पनि हाल्यो, ऊ पनि अलिकति केही दम भएको रहेछ, चाँडै निक्लिएको छैन।
कारवाहीमा पनि हाल्यो एकदम। अहिले त उहाँ चाहिँ अब फिल्म बनाएर अब हिरो बन्ने उसमा तर्खरमा
हो, राम्रो काम गर्ने मान्छे अगाडि बढ्छ, उनीहरूलाई के अरे साथ समय साथले साथ सपोर्ट दिन्छ होइन।
एकदम
त्यही कारणले जसले हामी सबैले राम्रो गर्नुपर्छ, सके राम्रो गर, नसके नराम्रो नगर।
नगरौँ हो पक्कै पनि। काका, अनि दिपाश्री निरौला त अब यति बेला चाहिँ क्यान्सरबाट जुन हिसाबले होइन उहाँ शल्यक्रिया गरेर डिस्चार्ज हुनुभयो।
बिचरा बहिनी अस्पतालमा हुनुहुन्छ। हजुर हजुर
अब दिपकजीले लामो समय 18 दिनसम्म साथ पनि दिनुभयो, सपोर्ट दिनुभयो होइन।
हजुर हजुर, हो, यस्तै दुःख पर्दा साथी भनेको साथ सपोर्ट यस्तो दुःख पर्दा चाहिन्छ। अब दिपक र दिपाश्रीको चाहिँ मलाई पनि एकदम ऊ लाग्यो होइन, साथी भनेको यस्तो हुनुपर्छ के, उहाँले चाहिँ एउटा आफ्नो फर्मुला पुर्याउनु भयो, ऊ गर्नुभयो।
हजुर
हेरे साथी भनेको यस्तो हुनुपर्छ, दुःख परे बेला, अप्ठ्यारो परे बेला साथ सपोर्ट गर्नु।
एकदम
उहाँ दिपकजीलाई मेरो तर्फबाट मुनि मुनि धन्यवाद छ। दिपाश्री मेरो बहिनी हो होइन, उहाँ पनि एउटा साथी हो।
हजुर हो,
हामी तिनैजना कलाकार हो, हामी सँगसँगै खेलेका छौँ।
बास स्वास्थ्य लाभ गर्नुभयो जोस् होइन, एउटा युद्ध जितेर आउनुभयो नि।
हो, मैले पनि फेसबुकमा उनलाई हालेको सुस्वास्थ्य कामना गर्छु भनेर हालेको थियो होइन।
हजुर
छक्का पन्जा भाग चारमा मलाई पनि उहाँहरूले अवसर दिनुभएको थियो खेल्नलाई, मैले पनि खेलेको।
ए
त्यो कारणले गर्दाखेरि म उनीहरूलाई भाइ बहिनी मान्दछु, माया गर्दछु।
हजुर हो, पक्कै पनि। अब चाहिँ अब हजुर
अब हाम्रो दिपाश्री बहिनीको स्वास्थ्य कामना गरिसकेका छु। अब चाँडै उहाँ तयारी भएर यो फिल्म लाइनमा दिपक र दिपाश्री हराएर बिदाई भएको कारणले गर्दाखेरि उहाँहरूले पनि एउटा केही फिल्म बनाउन आँट्नु भएको छ, जो रोकिरहेको छ त्यो फिल्म पनि उहाँहरूलाई चाहिँ के अरे मलाई मेरो तर्फबाट चाहिँ चलोस्, राम्रो होस्, उत्तरोत्तर प्रगति होस् उहाँहरूको काम र उहाँहरूको सुस्वास्थ्यको म कामना गर्दछु।
बास एकदम हजुर पक्कै पनि कलाकार बाँच्नुपर्छ होइन।
मान्नुपर्छ।
धेरै कलाकारहरू पलायन भइसकेको छ, धुर्मुस पलायन भयो,
हो, अब हेर्नुहोस् न, तपाईँ जस्तै हुनुहुन्छ नि त, अब राजेश हमाल र दिपाश्री दिपक चाहिँ यहीँ बसेका छन्, यहीँ गरेका छन् होइन।
अनि भुवन केसी भयो होइन, जस्तै भयो भने
भुवन केसी भयो, यो विदेश पलायन भएको छैन नि त। अब कतिपय पैसैको लागि मर्ने कलाकारहरू विदेशमा नै गएका छन्, विदेशमा गएर भन्थ्यो ऊ गरेका छन्,
गए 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 धेरै गए, अहिले आएर तपाईँको फिल्म लाइनमा आएछन्, तर उनीहरू सफल भएको छैन।
हजुर सफल भएको छैन। म चाहिँ उहाँलाई चाहिँ दिपाश्री दिपक भाइले र हाम्रो राजेश हमाललाई होइन, भुवन केसीज्यूहरूलाई, अनि म पनि विदेश त आइरहेको छु, गइरहेको छु, पुरानो गएर आएँ, फेरि मैले राजधानी फेरि रिन्यू गरेको छु।
तपाईँ पनि चाहनुभयो भने विदेश बस्न सक्नुहुन्थ्यो होला, घुम्न पो जाने हो त होइन।
दसैँ तिहार छठमा म फेरि जानु, मलाई अहिले बोलाइरहेको छन्, मेरो परिवार तिजमा आउनु भनिरहेको छ। मैले उनीहरूलाई भने बाबु मेरो पनि सुटिङ छ, तिन चारवटा फिल्म ठुलो फिल्ममा म लागिरहेको छु, मेरो चाहिँ यो जिन्दगीको मौका हो, भोलि खेल्न पाउँछु पाउँदिनँ होइन, यो अवसर नगुमाइदिनु।
त्यही त
दसैँ तिहार छठमा यता सुटिङ पनि हुँदैन, केही काम हुँदैन, त्यो बेला हामी आउँछौँ भनेर आएको छु होइन।
हजुर
अनि त्यस कारणले जानु आउनु स्वाभाविक हो, कार्यक्रम लिएर जाऊ, कार्यक्रम गरौँ, छोराछोरी भेट्नु, आफ्नो भेट्नु होइन, जाऊ होइन।
एकदम बास घुम्न जानु होइन।
पैसैको लागि चाहिँ नि यो आफ्नो देशमा चाहिँ केही नगर्ने, यहीँ छ पानी, हिमालको पानी यहीँ छ, यहीँ जडीबुटी छ, यहीँ खाने छ, यहीँ सबै कुरो छ। आत्मनिर्भर निर्भर चाहिँ हुन नखोज्ने आफ्नो देशमा, अर्का देशमा गएर चाहिँ त्यो त्यहाँदेखि जाने के गरेर थाहा छ? सबभन्दा महँगो धेरै पैसा आउने मान्छे मरेर च्यान खन्ने ठाउँ है, त्यहाँनिर बाछा सफा हाम्रो पनि तर्कमा व्यापारी मधेसीहरू आउँछन्, मधेसी नभन्नु होइन, त्यो के अरे लेबरहरू आउँछन् होइन इन्डियाबाट, उनीहरू सजिलो काम, हामी काम गर्छौँ, गाह्रो गाह्रो काम नै यो गर भन्छ, मल उठा टायरमा हाल लैजा छिट गोबर घसो सबै गर भन्छ, त्यही त हो नि।
अनि हो बास हो हजुर हो हजुर हो एकदम हो
राम्रो काम त उनीहरू आफै गरिहाल्छन्।
गरिहाल्छ
मैले प्रत्यक्ष गरेर हेरेर आइसकेको छु होइन।
हो नि काका, हो स्वाभाविक हो।
या हामीलाई दिने भनेको नराम्रो काम होइन, उनीहरूलाई
जुन उनीहरूले गर्दैनन्, गर्न सक्दैनन्, ती कामहरू विदेशीले लगाउनु।
त्यो काम दिने हो, पैसा आलु गर्ने हो। त्यसै गरी चाहिँ आफ्नो घर जग्गा बाँझो राखेर विदेशमा पलायन भएको छ, मेरै छोराछोरी पलायन भएको छन् होइन।
बास अनि
त्यस कारणले गर्दा विदेशमा पलायन नहौ, सिपमूलक काम सिक, आएर यो हाम्रै देशमा पानी छ, खाने छ, जडीबुटी छ, हाम्रै जग्गा बाँझो बसेको छ, त्यहाँ सिपमूलक काम सिकेर आएर यहीँ गर।
हजुर हो
यो विश्वले मा सुन्दर देश हाम्रो छ होइन, हामी धनी छौँ। अरूका छोराछोरी अमेरिका बस्ने मान्छेहरूको एउटा घर छैन, सरकारले पढाइदिन्छ, सरकारले उ गरिदिन्छ, छोराछोरी पाएपछि सरकार जिम्मा लिन्छ, औषध उपचार उसले जिम्मा लिन्छ होइन।
अनि
त्यस्तो भएर शरणार्थी भएर नबस, त्यहाँ सिपमूलक काम सिकेर आएर हाम्रो देशमा गएर भन्छु मेरो पनि छोराछोरीहरूलाई।
एकदम हो एकदम हो।
हजुर,
अनि अन्तिममा तपाईँको चाहिँ अब आशिका तामाङलाई के भन्न चाहनुहुन्छ? अब
आशिका तामाङ बहिनी एकदम सरासर गलत हुनुहुन्छ।
उहाँले आफ्नो श्रीमानको स्वामित्व लिएपछि त्यो केही बुढाथोकी बुढीले पैसा लिएको भए उहाँले क्लेम गर्न मिल्छ होइन,
पैसा लिएको भए, लेनदेन गरेको भए, हिजोको दिनमा श्रीमानले चाहिँ खुसी खुसी पैसा दिने,
खुसी भएर पैसा दिने। उहाँ
आज आशिका तामाङले फिर्ता लिन खोज्ने फेरि।
आशिका तामाङको पनि उहाँको श्रीमान श्रीमतीको सम्बन्ध जोडाइदिने उनै हो।
हजुर हजुर,
त्यो एउटा आफ्नो गुण चाहिँ बिर्सेर आशिका अहिले हाई आशिकाको उहाँ सभासद भएको त त्यही बुढाथोकी बुढीको कारणले गर्दाखेरि हो होइन।
एकदम जोडिएको त उहाँ नै हो।
अहिले यी दुइटै कलाकार हुन्, मेरो लागि दुइटै बहिनी हुन्, कसैलाई लाखा कसैलाई पाखा गर्नु हुँदैन, भएको र देखेको छर्लक्क भन्नुपर्छ हो, त्यही मात्रै।
हो नि, कुरा भन्नुपर्छ प्रष्ट रूपमा। तर यो चाहिँ तपाईँको खोला तर्ने लौरी बिर्सिने काम चाहिँ भएन होइन।
लौरो बिर्सिनु यो पनि एउटा तपाईँले कोड भाषा ल्याउनु, त्यो खोला चढाउनु लौरो चाहियो, ल त्यसपछि चाहिँ फेरि उकालो पनि आउँछ, ओह्रालो पनि आउँछ, तर लौरो फाल्नु हुँदैन हो।
हजुर हो, आउँछ, त्यो त बिर्सिनु भएन, काम लाग्छ
त्यसरी काम लाग्यो। आशिका बहिनीले जहाँ जहाँ जे गर्नुभयो गर्नुभयो। अब उनीहरूले काहीँ केही घटना घट्यो, आत्मदाह गरेन भने, उनले सुसाइड गरेन देखायो भने यो आक्षेप तपाईँलाई लाग्छ, यो आक्षेपमा नमुछिनुहोस्, तपाईँ एउटा सभासद जस्तो मान्छे
एकदम। हो, धादिङको आवाज उठाउनु, धादिङको विकास गर्नुहोस्, अर्कोचोटि फेरि जित्नुपर्छ
गर्नुहोस्। ए आशिका बहिनीको धादिङ होइन, बुद्धिमान तामाङ मेरो के अरे मित्र अब राम्रो होइन।
धादिङ। हो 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 हो, त्यही ठाउँबाट जित्नु भएको।
ए आशिका बहिनीको त्यही रहेछ। ल धन्यवाद, मलाई खुसी लाग्यो।
हजुर,
अस्ति हाम्रो राजाको विषयमा नि बुद्धिमान तामाङसँग कता कता के कुरा गरेर आएको थियो अनि नवराज सुवेदीसँग होइन।
ए हजुर हजुर,
अब राजाको चाहिँ के अरे यो हस्ताक्षरमा कलेक्सनमा अब मलाई चाहिँ बालन सरकारले मैले राजाभाइलाई जिम्मा दिइसकेको छु राजा विषयमा भन्नुभएको थियो होइन।
हजुर हजुर, अभियानमा। हजुर हजुर,
त्यस कारणले अब चाँडै हाम्रो राजा पनि फर्कुन्, हाम्रो हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ। हामी हिन्दू हौँ, हाम्रो चाहिँ के अरे संस्कृति, हाम्रो चाहिँ परम्परा मेटिनु हुँदैन।
हजुर हो,
राजा नभएको कारणले गणतन्त्रवादीहरूले जे पनि गरे, अब यिनीहरूलाई त्यो गर्ने मौका नदिउँ। हाम्रो हिन्दू धर्म र राज संस्था चाहिँ नि चाँडै आओस् भन्ने पशुपतिनाथलाई आराधना गर्दै
तपाईँको कामना गर्नुहुन्छ। हस् काका, समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
तपाईँलाई भोलि भोलि धन्यवाद। सधैँभरि यसरी मलाई पनि बोल्न के अरे केही नजान्ने मान्छे बामेश्वरले गरे कलाकार, म ठुलो कलाकार पनि होइन, सिकाउँदै जानु भएको छ।
हजुर हजुर हजुर, अहिले राम्रो बोल्दै जानुभएको छ तपाईँ। हजुर,
तपाईँलाई पनि मुनि मुनि धन्यवाद। तपाईँको युट्युब च्यानल पनि फर्स्ट आओस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्, सबैको जय होस्, मेरो भय होस् नभए होस्।
हस्, धेरै धेरै धन्यवाद।
सन्त कि सदा सुखी, असन्त कि सदा दुखी।
दुखी।